नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम बीएल संवादमा। आजको कार्यक्रम बीएल संवादमा हामीले अहिलेको एकदमै बहुचर्चित गृहमन्त्री सुधन गुरुङको बारेमा कुराकानी गर्नेछौँ र हाम्रो स्टुडियोमा हुनुहुन्छ उहाँको बुवा दिलबहादुर गुरुङ। स्वागत छ यहाँलाई कार्यक्रम बीएल संवादमा।
धन्यवाद।
आरामै हुनुहुन्छ? अनि के छ त अरू, ठिकै छ सबै?
ठिकै छ।
यत्रो देश बनाउन हिँडेको एउटा चाहिँ देशको सच्चा छोरोलाई हिजोको दिनमा हिजोका नेताले अथवा नेताका वरिपरि हिँड्ने मान्छेहरूले कसैले टिबेटन हो भने, कसैले यसको नागरिकता छैन भने, कसैले सिक्किमको मान्छे हो भने, है
हजुर,
यो त मान्छेले त एकदम नबुझेरै जे पाते बोल्ने रहेछन् है। बोर त लाग्छ नि त्यस्तो कुरा सुन्दा त है।
त्यो भए मैले विगत पनि उहाँ पत्रकारज्यूहरूले मलाई सोध्नु भएको थियो अनि मलाई एकदम दुःख लागिरहेको थियो, रिस पनि उठेको थियो, दुःख पनि लागेको थियो। नबुझिकन एउटा प्रधानमन्त्री भइसकेको मान्छेहरू, एउटा विभिन्न चाहिँ संवेदनशील भइसकेको मन्त्रीले चाहिँ नबुझिकन हावाताले चाहिँ त्यो कुरा त्यो गर्दैन। मलाई चाहिँ साह्रै नै अब मन दुखेको थियो, चित्त दुखेको थियो कि अब मेरो छोरालाई म आफै बाउ छोरा गएर नागरिकता एसएलसी पास गरेको छु, नागरिकता हरेक ठाउँमा नागरिकता चाहिन्छ भनेर बाउ छोरा गएर जिल्लामा नागरिकता बनायो, म आफै सही गरेको हो। अनि पछि त यो त टिबेटन हो, यहाँ त्यहाँ अरूलाई यो सबै झुट कुरा, यो फटाहा कुराहरू उहाँहरू चाहिँ त्यसले गर्दाखेरि उहाँहरू मेरो विचारमा मेरो अगाडि चाहिँ त्यो
त्यो त अहिले नै देखियो नि, सबै कुराहरू सबै छर्लङ्गै भयो नि, होइन?
हजुर छर्लङ्गै भइसक्यो।
आखिरी नभएको कुरा त कसरी हुन्छ र?
हजुर, आफ्नो नाता गोता सबै चिनेको छ उसकै।
हो हो।
अब सुधनकै आमा उहाँ म पेटी ठेका उहाँ ठेकाबाट काम गर्दाखेरिमा बाटो घोरौटे बाटो बनाउँदाखेरिमा चाहिँ उसको आमाले खाना पकाउँथ्यो। अब म त्यहाँ बाटोघाटो हेर्ने कहाँ कसरी हुन्छ आफ्नो ठाउँ राम्रो बनाउँ भनेर चाहिँ राजाबाट हुकुम पास भएको बाटो बनाउँदाखेरिमा राम्रो होस् हाम्रो त्यो चाहना थियो। अब म त दर्दो भने उसले टाइममा चाहिँ खाना पकाउँथ्यो, आएको थियो। पछि के भयो भने त्यो बेलामा अब ऊ गर्भमा थियो, अब अन्तिममा त्यहाँ हस्पिटल छैन, हिँड्ने पनि छैन त्यस्तो पाहाडको बाटो। अनि त्यो डेलिभरी हुनलाई हस्पिटल नभएर यहाँ ल्याएर प्रसुति गृहमा भर्ना गर्यो। भर्ना गरिसकेपछि अलिअलि टाइम भएको छैन भन्यो। त्यसपछि फेरि एकैछिनपछि बोलायो, गयो। त्यसपछि डेलिभरी भएको हो, त्यसरी जन्मिएको, यहीँ प्रसुति गृहमा जन्मिएको।
उहाँको बाल्यकाल कस्तो थियो बुवा, अलिकता त्यो पनि भनिदिनुहोस् न।
बाल्यकालमा अब धेरै चकचक टाइपको थियो, अब धेरै चकचक गर्ने, अब आफ्नो जे पनि सबै आफ्नो अब आफ्नो विचार अनुसार काम गर्ने कि त्यो एकछिन अब गाली बज्यो चाहिँ गाली गरेको चाहिँ अलिकति उसले अलिक ऊ एकछिन चुप लाएर बस्थ्यो।
हजुर
बाजेले धेरै माया गर्ने, अनि बज्यूले पनि गर्ने। के भने अब बज्यूको के भनेको छ भने बा चाहिँ अब त्यो खाना भात खुवाइपछि म हेर्छु, अब उहाँ पाहाडमा त्यो म काम गर्दै थियो, खानापिना पकाउने मान्छे हुँदैन, अब टाइममा खाना पाउँदैन, अब मलाई पनि साथी छैन भनेर चाहिँ उहाँ बज्यूले त्यो भन्नुभयो। तर 6 महिना त खाना त खुवायो, तर पनि मलाई चाहिँ उसले छोड्न सकेन, अलिकति सानो छ। अनि मैले राति निमोनियाहरू हुन्छ, बजार निमोनिया हुन्छ भनेर मैले छातीमाथि कम्बल ओढेर सुताउँथ्यो। उसले दिसा पिसा सबै मेरो छातीमा गर्थ्यो, छोरीले पनि छोराहरूले पनि त्यही। अब मैले चाहिँ अब त्यो नहोस् भनेर, निमोनिया नहोस् भनेर। अनि पछि जब चाहिँ 8 महिना बढी भयो, अनि त्यसपछि म चाहिँ माथि काममा गएँ। काम गर्दाखेरिमा अब सासूले म स्याहार सुसार गर्छु भने सासूले राख्नुभएछ त्यो बोतलको दुध खुवाउँदै। अब म माथि काम गरेर त्यहीँ अलिकति काम सकेर हाम्रो वडाभन्दा अर्को वडामा, त्यो पञ्चायत थियो, अर्को पञ्चायतमा पुग्दाखेरिमा चाहिँ बाटो त्यहाँ पुग्दाखेरिमा चाहिँ फेरि म यहाँ काठमाडौँमा आएँ। त्यो के अरे त्यो भुक्तानी उसको लागि भुक्तानी अनुसारले यहाँ काठमाडौँ आउँदाखेरिमा चाहिँ अलिकति ऊ त टक्राटुक्रू चाहिँ भित्ता भित्ता समाएर हिँड्ने भइसकेको रहेछ।
हजुर हजुर
म चाहिँ त्यो बेलामा एउटा भुक्तानी पनि पाएन। हामीले काम चाहिँ हामीले गर्ने, पैसा चाहिँ सबै ओभर सेयर ल्याएर खाइदियो, हामीले सही गर्दै लाने खाने रहेछ। अनि त्यहाँदेखि मैले फेरि त्यहाँदेखि यहाँतिर विशेष प्रहरी भन्ने थियो, अहिले अख्तियार जस्तै विशेष प्रहरीमा अहिले चाहिँ सबै विवरण लेखेर निवेदन दियो।
हजुर हजुर
निवेदन दिएर राजदरबारमा पुग्यो। राजामा पुगेपछि हुकुम पास भयो।
हजुर
हुकुम पास भएपछि जाँचबुझ समिति गठन भयो।
हजुर
त्यसपछि फेरि त्यो माथि चाहिँ जाँचबुझ समिति गरेपछि रिपोर्टमा यो राजाबाट मनोनित गरेको यो संसद हुन्थ्यो कृष्णलाल थाकाली भने, कृष्णलाल थाकाली थाक खोलाको थियो, उहाँ राजाबाट मनोनित गरेको।
उहाँ र म गाउँमा गएर सबै देखाएँ मैले। देखाइसकेपछि उहाँले त्यो रिपोर्ट पेस गरिसकेपछि अनि फेरि विशेष प्रहरी टोलीहरू उहाँ जानुभयो। विशेष प्रहरी गरिसकेपछि सबै जाँचबुझ गर्यो, सबै क्लियर गरिसकेपछि कहाँ बदमासी गर्यो नगऱ्यो त्यहाँ थाहा हुँदो रहेछ। अनि उहाँले पोइन्ट टु पोइन्ट सोध्यो, सोधेपछि अनि सिसो बानी लगाउन सुरु गर्यो त्यो बेलाको विशेष प्रहरीले। विशेष बानी लगाइसकेपछि उहाँले सीमा अफिस त्यो प्रशासन अफिस तल थुनेर आएको थियो, बाहिर तालचा लगायो। बिहान पख फेरि सोधपुछ गर्न लाउँदा त मान्छे त छैन। त्यहाँदेखि खोजी नीति हुँदाखेरि त कटुको भरमा चाहिँ त्यहाँबाट हामी त अब 2 दिन लाग्थ्यो अरू घर ठाउँ आइपुग्नुलाई, 9 बजे उहाँ आइपुग्यो अरे भागेर।
ए भागेर।
अनि त्यहाँदेखि 1 बजी त गोर्खा बजार पुगेछ।
भनेको त्यो ओभरसियरहरू त्यति बेलाको त्यो बनाउने।
ओभरसियरहरू बाटो राजाबाट हुकुम पास गरेर बाटो बनायो, त्यस्तो चाहिँ गद्दारी काम गर्यो उहाँहरूले। त्यो पनि म सक्रिय नभएर त्यो अरूलाई मिलिजुली त्यो पैसा त्यत्तिकै बाटो पनि
भने त हजुरको सुरुदेखिको हजुरको खबरदारी त सुरुदेखि अहिलेसम्म कायमै छ है।
कायमै छ। त्यो बेलामा प्रधान पञ्चा भन्ने थियो, 25 वर्ष प्रधान पञ्चा भइसकेपछि राजाबाट सुनको तगमा पाउनुवाला थियो।
हजुर।
अनि त्यसको लागि पनि सङ्घर्ष गरेर हामीले चाहिँ जनताको जनहितको काम गरेको छैन, त्यस कारण चाहिँ हामीले त्यसलाई निरुत्साहित गर्ने उसको सुनको तगमा पाउनु क्यान्सल गरायो। सरकार अब उसले जनताले राम्रो काम गरेको भए भन्छ, राम्रो काम गरेको त छैन।
सरकारले दिने त त्यति बेला जनताको लागि राम्रो काम गर्यो भनेर दिने त हो नि होइन?
हो त्यो भयो। त्यहाँदेखि त्यसपछि मैले चाहिँ अब त्यो त अब उहाँ सिधिएपछि हाम्रो गाउँकै एउटा गुरुङ चाहिँ अब प्रधानमन्त्री भयो। त्यहाँदेखि लगातार त्यो भएपछि मैले त्यति दुःख गर्नु त परेन, त्यो सङ्घर्ष गर्नु त परेन। विभिन्न किसिमको मुद्दा ममिला लगाइदिन्थ्यो मलाई हामीले, तर मुद्दा त सबै जित्यौँ हामीले, तर पनि हामीले धेरै दुःख कष्ट भयो है।
दुःख त भयो नि।
हामीले त त्यो पहिला त हामीले केही पनि जानेको थियौँ, मुद्दा लगाएपछि हामी पनि त्यो कानुन सम्बन्धी के के अलिअलि थाहा भयो कि त्यसरी चाहिँ
भनेको हजुरको समाजसेवा देखेरै अहिलेको गृहमन्त्रीज्यूले त्यही फलो गर्नुभएको हो कि?
त्यो हो, त्यो पनि हो। र उहाँको जुन शिक्षक टिचर थियो ऋषि घिमिरे भने चाहिँ अलि जुन पढ्नु भएको जहाँ एसएलसी गरेँ कालिका बोर्डिङ स्कुल भन्यो, उहाँले चाहिँ होइन बाबु समाजसेवी काम गर्नुपर्छ भनेर उहाँको छोरा पनि सुदनले पनि के अरे यो प्रायोरिटी चाहिँ प्राथमिकता त उहाँले दिनुभएको हो, यसो गर्नु।
हजुर। भनेको समाजसेवाको बाटोतिर उहाँहरूले डोराइदिनु भयो भनौँ न।
हजुर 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 हजुर। पहिला त उसले अब आफ्नो व्यवहार व्यवसाय गर्यो नि, अब के अरे यो रेस्टुरेन्ट चलाएर उसले कति दुःख आफै खाना पाउने, आफै चाहिँ अब कतिले रोजगारी दिएर अब नसुधी नसुधी त्यो कमाएको धन हो नि त उसले त। तर त्यो बेलामा उसले चाहिँ किन जग्गा किनेर आयो ठाउँ ठाउँमा, त्यसले गर्दामा चाहिँ उसले चाहिँ भविष्य राम्रो भयो। त्यो पैसा त्यति आयो भए त्यति त मान्छेले जान्थ्यो।
भनेको उहाँ त अलि इमोसनल पनि हुनुहुन्छ है, उहाँ अरूको दुःख देख्न नसक्ने अनि कसैलाई समस्या परेको छ भने उहाँ गएर चाहिँ त्यसमा काँध मिलाइहाल्ने त्यो खालको पनि स्वभाव रहेछ है उहाँको।
अनि त्यो त दया र करुणाको भावना गुरुङ प्रायः जसो गुरुङहरू सबै चाहिँ करुणाको भावना हुन्छ कि दयालु भावना हुन्छ।
हजुर
मलाई जहाँसम्म लाग्छ धेरै जातसँग सङ्गत गरेँ, धेरै चाहिँ यो भित्र के अर्काले के गर्यो भने दुःख देखेपछि सहन नसक्ने त्यस्तो चाहिँ हुन्छ।
हजुर।
अब हामी मलाई पनि त्यस्तै हुन्छ। अब कसैले चाहिँ अब त्यो अब माया आँखा नभएर माया अब देख्दैन, मलाई पनि आफूसँग जति छ अब त्यो अलिकति भए पनि दिइरहँ भने त्यस्तो भावना हुन्छ, उसमा पनि त्यो भावना छ नि त। त्यो ब्लडको त्यो यो रगतको एउटा ऊ हो, त्यसैले नै उसले पनि त्यो भावना भयो। यदि म गलत काम भएको विचारमा भएको भए ऊ पनि त छोराछोरी पनि गलत काम हुन्छ नि त।
जस्तो यहाँ आफै पनि समाजसेवी हुनुहुन्छ र यहाँ आफै पनि एउटा चाहिँ देशको भनौँ अहिले त विश्वमै चर्चित हाम्रो नेपालको गृहमन्त्रीको बुवा पनि हुनुहुन्छ, पिताजी पनि हुनुहुन्छ।
हजुर हजुर हजुर।
अब यो तपाईँलाई लाग्छ यो देश अब सही दिशामा अगाडि हिँड्छ भन्ने तपाईँलाई लाग्छ अहिले?
होइन, अब सही हिसाबमा के सही मान्छे आयो नि त, सही मान्छे आयो, सही विचार भएको मान्छेहरू आयो, त्यसले अब सही बाटोमा लान्छ।
हजुर हजुर
किन जनताले चाहेको त्यही हो नि। त्यसैले चाहिँ दुई तिहाई बहुमत चाहिँ अब पुगिसक्यो।
हजुर।
जनताले किन दुई तिहाई बहुमत पर्ने, विगतमा जति चाख्यो चाख्यो जनताले, प्रत्येक व्यक्तिले चाहिसक्यो। अब त सही बाटोमा अब हामी जानुपर्छ जनतामा त्यो महसुस भएर नै अहिले यो दुई तिहाई बहुमत सरकार आएको छ र यसमा चाहिँ कुनै अब दुर्भाग्य चाहिँ हुँदैन।
भनेको जस्तो तपाईँको यही देश हो, पुरानै मान्छेले नियुक्त गरेका कर्मचारीहरू छन्, पुरानै मान्छेहरूले नियुक्त गरेका ठाउँ ठाउँमा आयोग नियोग सबै ठाउँमा भनौँ न अड्डा अदालतदेखि लिएर सबै ठाउँमा यी पुरानै दलका नेताहरूले नियुक्त गरेका मान्छेहरू छन् होइन? र यो मान्छेको सबै सोच परिवर्तन नभएसम्म पनि फेरि विकास गर्न त्यति गाह्रै हुन्छ होला।
गाह्रै हुन्छ। तर चाहिँ त्यो पुरानो विकास भएको मान्छे जो चाहिँ अब हट्ने समय छ भने हट्नै पर्छ। अब बाँकी चाहिँ अब उहाँ कर्मचारी पुरानो कर्मचारी एकैचोटि चाहिँ ध्यान बस्यो भने बुद्ध धर्मको ज्ञानले 10 दिवसी काम गऱ्यो भने उहाँ पुरानो मान्छे जे जति बिगाऱ्यो बिगाऱ्यो, अब उहाँबाट पनि सही बाटोमा हिँड्छ नि त। बाटो नपाएर उहाँले गलत काम बाटो सुध्र्ने बेला आयो, उहाँले सुध्र्नले त्यो गर्नुपर्छ।
भनेको उहाँहरू पनि सुध्रिने बेला आयो अब।
सुध्र्ने त्यसै सुध्रिँदा हुँदैन, लुगा पनि त्यो नधोइकन सेतो हुँदै हुँदैन, सफा हुने मैलो लुगाले धुनु पऱ्यो नि।
हजुर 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 हजुर
त्यो मानवको त्यो भित्र बिजाले धुनले चाहिँ ध्यान हो, बुद्धको ज्ञान।
हजुर।
ध्यान बसिसकेपछि अटोमेटिक त्यो चाहिँ पानी जसरी उमालेर फेरि फिल्टर गर्छ शुद्ध पानीहरूलाई। त्यस्तै मानवको चाहिँ विचारधारा चाहिँ शुद्ध गर्ने त एउटा ध्यान हो, बुद्धको ज्ञान हो। त्यो प्रकाश शून्य अवस्था भन्छ, हामीले काया वाका चित्त भन्छ। अब शरीरले गरेको गल्ती कामहरू, वचनले गरेको गल्ती कामहरू, मनले गरेको चाहिँ चित्तले गरेको गल्ती कामहरू, त्यसले शुद्ध भन्ने चाहिँ त्यो चाहिँ ध्यानै हो। ध्यान बिना चाहिँ यो शुद्ध चाहिँ हुँदैन।
जस्तो अहिलेको बनेको सरकार छ नि, स्पेसली अहिलेको हाम्रो चाहिँ युवा प्रधानमन्त्री हुनुहुन्छ, युवा गृहमन्त्री हुनुहुन्छ, युवा परराष्ट्र मन्त्री हुनुहुन्छ, युवा अर्थमन्त्री हुनुहुन्छ, होइन?
हजुर हजुर।
उहाँहरूबाट के अब हामीले पुरानो जस्तो नेताहरूले जे जति गल्ती दोहोऱ्याए अब यो गल्ती दोहोरिँदैन भनेर हामीहरू जस्तो युवाले ढुक्क भएर बसे हुन्छ जस्तो लाग्छ यहाँलाई अब?
किनभने यहाँ अहिले युवाहरू सबै चाहिँ विगतमा धेरै थिचिएर पिल्चिएर आएकोहरू छन्।
हजुर।
उहाँहरू चाहिँ यो हावातालमा आएको चाहिँ मैले पाएन। सबैले दुःख कष्ट पुगेर आफ्नो आँखाले देखेर आफूले भोगेर आएको युवाहरू छन्। नयाँ जोस नयाँ जाँगर छ, देशप्रति के गरौँ भने उनीहरूको राष्ट्रियताको प्रति भावना पनि अब एकदम दौरो भएको व्यक्तिहरू, विचारधारामा उच्च विचार भएको व्यक्तिहरू छ, शुद्ध चित्त भएकोहरू छ। त्यसैले उहाँहरूले चाहिँ यो अब अहिले जुन युवाहरू जनताले चुनेर पठाएको छ, मलाई त्यहाँ अति खुसी छ, गर्व छ। उहाँहरूले चाहिँ यो देशले चाहिँ अब सही बाटोमा विकासको बाटो त उन्मुक्त गराउँछ, मलाई आशा छ। त्यो चाहिँ
जस्तो यो त केही दिनमै सुरुवात त देखियो नि है, अब त राम्रो हुन्छ।
देखिसक्यो, त्यसको परिणाम त देखिसक्यो नि, होइन?
हजुर
अब नराम्रो मान्छे त अर्कै हुन्छ नि, उसको विचारधारै अर्कै हुन्छ नि।
हजुर।
गर्ने मान्छे ऊ शुद्ध चित्त हुन्छ भने रातभरि पनि दुग्रिन्छ, दिनभरि पनि दुग्रिन्छ मन्दिरहरू, होइन?
हो
नत्र अब राजाको काम कहिले अहिले चाहिँ जितेर आयो हामी चाहिँ भनेर बस्यो भने त भोलि जनताले थुक्छ नि, पछिको बाटो त बन्द हुन्छ नि। त्यसमा उहाँहरूले चाहिँ यो गरिरहनु शुद्ध चित्तले जनताको लागि देशप्रति गरेको नि त। र यति नै हो कि राष्ट्रियताको भावना हुनु। हिजो चाहिँ एउटा मन्त्री हुनुले विदेशमा गएर पावर लाउँथ्यो, यहाँ आएर प्रधानमन्त्री हुनुपर्ने, परराष्ट्र मन्त्री हुनुपर्ने, गृह मन्त्री हुने, त्यो चाहिँ अवस्था अहिले छैन।
हजुर।
यसले जनताको सरकार हो, यो त जनताले शुद्ध चित्तले पठाएको सरकार हो। कसैको दबाबमा पनि छैन, फल्ना यो हुनुपर्छ हुनुपर्छ त्यो पनि छैन। त्यसमा अहिले त जनताले पठाएको जनताको यति चाहिँ महाशक्ति जनताको हरेक नेपाली जनताले शक्ति प्रयोग गरेर पठाएको छ नि त।
जस्तो बुवा हजुरले भन्नुभयो जनताले चुनेको सरकार हो, जनताले नै चुनेर जनताले नै 2/3 अब तपाईँहरू केही गर्नुहोस् भनेर हाम्रो एउटा चाहिँ भनौँ न अहिले युवाहरूको हातमा देश दिनुभएको छ। तर कतिपय मान्छेले अहिले पनि के भन्ने गर्छन् भने यो त कुनै देशबाट परिचालित हो, यिनीहरूले त देशलाई बर्बादै बनाउन लागे, देशलाई डुबाउनै लागे भन्नेहरूलाई चाहिँ बुवाको जवाब के हुन सक्छ?
होइन, त्यो त्यस्तो गरेन। यो विगत बिग्रेको, विगत जति बिगार्यो, अब सन्धि सम्झौताहरू चाहिँ यो नदी नालाहरू अर्काले हित हुने, आफ्नो देशको हित हुने काम गरेन, अर्काको हित मात्रै हुने काम गर्यो। त्यो उहाँहरूले गर्यो, आफूले जे गर्यो अनि अर्काले पनि त्यो दोष लगायो भने यो चाहिँ युवा अहिलेको चाहिँ सरकार त्यो कदापि हुँदैन, त्यो चाहिँ गर्दै गर्दैन। किनभने सबैले चाहिँ चेतनाशील छ, राजनीतिक चेतनाशील छ, आर्थिक चेतनाशील, सामाजिक चेतनाशील छ। अनि कहाँ त्यस्तो गर्छ अहिलेको सरकारले, त्यो गर्दैन। त्यो चाहिँ पहिला विगतको त अब अरूबाट परिचालित थियो, विभिन्न दलहरू परिचालित, अनि चुनावको बेला अर्कासँग ऋण लिएर पैसा खाएर जिताउँथ्यो, अनि अर्काको नुन खाएपछि अर्काको काम गर्ने, अब देशको काम गर्यो भने अर्काको काम गर्ने थियो। अहिले यो त नेपाली जनताले शुद्ध चित्तले चाहिँ छनौट गरेर पठायो युवा शक्तिहरूले, ल देशलाई छिटो अगाडि बढाउनु पऱ्यो। जुन जति 36 वर्षसम्म जति नै बिक्री भयो, जति ध्वस्त बनायो, यो आर्थिक क्षेत्रमा, राजनीतिमा, सामाजिक सबै खत्तम पार्यो, प्रत्येक व्यक्तिले भोगेको दुःख यो अहिले जनता अहिलेको चाहिँ सरकार भनेको प्रत्येक व्यक्तिले भोगेर उसले चाहिँ एक फेरा होइन, दुई फेरा होइन, दसौँचोटि बिसौँचोटि उसले दुःख कष्ट भोगेर नि यो गर्नु भएन भने अहिले शुद्ध युवा केटाहरूले चाहिँ पठाएको, जुन केटाहरूले चाहिँ देशप्रति चाहिँ किनकि वफादारी र चाहिँ उहाँहरूले चाहिँ त्यो दायित्व जुन त्यो उहाँले चाहिँ दायित्व जुन उ गर्नु खोजिरहेछ, जुन वहन गर्नु खोजिरहेछ, त्यो उहाँले सही रूपमा चाहिँ गरिरहेछ अहिले चाहिँ।
अहिले हाम्रो देशको गृहमन्त्री हुनुहुन्छ नि सुधन गुरुङ, सुधन गुरुङलाई कुन तरिकाले यहाँले चाहिँ, हुन त हजुरको छोरा हो र पनि अब अहिले चाहिँ हजुरको छोराभन्दा पनि हामी सबैको अभिभावक हो, देशको एउटा पावरफुल एउटा गृहमन्त्री हो र उहाँले 2 हप्तामा गरेको कामदेखि सबैले मान्छेहरूले हिजो सुधन गुरुङले यसले त केही पनि गर्न सक्दैन भन्ने मान्छेहरू गरे के नहुँदो रहेछ भन्ने पुगिसकेका छन्।
हजुर। सही अभिभावक हो, सही हो।
तपाईँले सुधन गुरुङलाई कुन रूपमा हेर्नुहुन्छ?
उहाँ यो देशको भूमिपुत्र हो र यो देशप्रति चाहिँ उहाँको माया ममता राष्ट्रियताप्रति आफ्नो देश चाहिँ नराम्रो हुनतिर अब त उहाँ देख्न चाहँदैन क्या त्यो चाहिँ। त्यसैले उसले चाहिँ यो भविष्यमा यो देशले चाहिँ सही बाटोमा डोर्याउँछ, अरू युवाहरू पनि सही बाटोमा डोर्याउँछ। उसले राम्रो काम देखेको छ, अरू युवाहरूले नै जो जहाँ उसले पनि त्यो बाटो पहिलाउँछ नि त। उसले नराम्रो काम गरेर उसले अरूले पनि नराम्रो बाटो पहिलाउँछ। त्यसैले अहिले चाहिँ जति पनि यो भ्रष्टाचार चाहिँ बिल्कुल चाहिँ निर्मूल गर्नलाई ऊ चाहिँ एकदम अगाडि छ र ऊ आफ्नो के अरे निस्वार्थ हिसाबले राष्ट्रप्रति नेपाली र नेपाल र नेपालीप्रति निस्वार्थ हिसाबले उसले जुन काम गरिरहेछ यो एकदमै सराहनीय छ र मलाई आशा छ भविष्यमा पनि यसले चाहिँ अझै चाहिँ राम्रो गर्दै लानेछ भनेर मलाई त्यो आशा लागिरहेको छ। र खुट्टा तान्ने त यहाँ धेरै जे पनि शुद्ध राम्रो काम गर्ने मान्छे खुट्टा तान्नेहरू त धेरै छन् होइन। अब विदेशमा पैसा थुपार्नेहरू नै अहिले चाहिँ हाम्रो देशको पैसा फर्काउनु पर्छ भने उसले अझै सुसु रातोसँग कुरा नि गर्यो, त्यस्तो त कति कति छ यहाँ। त्यसमा अब चाहिँ त्यो हुनु भएन। अब मलाई चाहिँ दुःख लागेको चाहिँ हामी मूलवासीहरू चाहिँ दोस्रो पहिलो विश्वयुद्धमा 85,000 दोस्रो मरेको युद्धमा दसैँ खसी पोका चाहिँ 10 रुपियाँ चाहिँ यहाँ रोयल्टी खाएर हामी मूलवासीले चाहिँ विदेशमा धकेलेको छ नि।
हजुर,
अनि धकेलेर अब 85,000 मरेको, त्यसमा 3 लाख जान्छ घाइते भएको। अब दोस्रो विश्वयुद्धमा 1,15,000 मरेको रहेछ, अब त्यसमा 5 लाखभन्दा बेसी चाहिँ घाइते भएको रहेछ हामी मूलवासीहरू। त्यसैले उमा सत्य र इमान्दारिताको कारणले गर्दाखेरि अर्काको नुन खायो भने उसको चाहिँ नुन खाएको भएर उसले इमान्दारी काम गरेर लड्यो नि, ज्यान गुमायो नि। र पनि ऊ त सुधन त अहिले चाहिँ आफ्नो मातृभूमिको चाहिँ आमाप्रति जो पनि माया हुन्छ नि त।
हामीले त आज देख्यौँ उहाँले गरेको काम हामीले कतिपय मान्छेहरूले अहिले देख्दैछन्, तर यहाँले त सुरुदेखि नै उहाँको विगत हेर्ने हो भने त समाज राष्ट्र सेवा त उहाँ त सुरुदेखि लागेको रहेछ नि होइन?
सुरुदी हो, सुरुदी हो यो
तपाईँहरूको पनि त्यसमा राम्रै समर्थन सहयोग रह्यो?
पुरा सहयोग भने म आफू पनि समाजसेवी नै हो।
हजुर,
विगत जिल्लामा चाहिँ सबैले मलाई चिन्छ पनि, सबैलाई थाहा छ, तलदेखि मलाई चिन्छ। मैले समाजसेवी गर्दै आएको, गाउँघरमा विभिन्न किसिमको चाहिँ भिरबाट लडेर टाउको फुटेको पनि हामीले हेलिकप्टर उद्धार गरेर बचायौँ। अब त्यस्ता काम र विकासको चाहिँ त्यो चाहिँ झोलुङ्गे पुलहरूको व्यवस्था हामी गऱ्यौँ, जुन कि एक दिन पारिवारिक कुरा गर्नुपर्ने सुन्छ तर पुग्नलाई एक दिन लाग्ने, त्यस्तो पनि हामीले चाहिँ त्यस्तो सुविधाहरू गर्दै गयौँ। अब बाटोघाटो हिजो हामीले एक छ चामल भात खानाले चाहिँ त्रिशुलीमा चामल बोक्न जान्थ्यो, कहिले चामल भात खान पाइन्छ अब भनेर चाहिँ दसैँ गुड्नु पर्थ्यो। अब अहिले हामीले दुःख मिहिनेत गऱ्यौँ, अहिले चामल घर घरमा आउँछ। त्यसैले चाहिँ एउटा कुरा यति नै हो कि अब युवाहरू चाहिँ विदेश जानु भएन र स्वदेशमा रोजी र रोजगारी हुनुपर्छ। अनि त्यस कारण चाहिँ हामीले चाहिँ कृषिले चाहिँ प्राथमिकता दियौँ अनि यो बन्द भएको उद्योग धन्दाले पुनः सञ्चालन गरौँ, देशलाई आर्थिक उन्नतितिर लागौँ। किनभने राष्ट्रले देशको लागि त 1 रुपियाँ मात्रै विदेश गयो भने देशलाई ठुलो घाटा हो। त्यसले बाहिरबाट हामीले आयात गरौँ, आयात चाहिँ निरुत्साहित गर्ने, अब निर्यात बढाउने, राष्ट्रिय अर्थतन्त्र बलियो बनाउनलाई। त्यसमा यसमा चाहिँ अब सरकार पनि देशमा त प्रथम प्राथमिकता दिनुपर्छ। अनि त्यसमा अहिलेको सरकारले चाहिँ सबै हेरिरहेछ, गरिरहेछ।
दिइ नै रहेछ होला। जस्तो हजुरको सुधन गुरुङ हुनुहुन्छ नि, सुधन गुरुङले भनौँ न अहिलेको प्रधानमन्त्री, अहिलेको चाहिँ ठुलो पार्टीको चाहिँ सभापति, उहाँहरू मिल्छ भन्ने कसैलाई लागेकै थिएन कि। सुधन गुरुङले दुइटैजनालाई तानेर ल्याएर एउटा सहमति गराउनु भयो र त्यो सहमतिपछि अहिलेको ठुलो पार्टीको सभापति रवि लामिछानेज्यूले पनि सुधन गुरुङको सामाजिक सञ्जालमै उहाँले बढनचढन गरेर एउटा चाहिँ स्ट्याटस लेख्नुभयो र अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले पनि सुधन बाबु तिमीले चाहिँ यो देश तिमीले बचाउने हो भनेर त्यसरी चाहिँ उहाँले चाहिँ सामाजिक सञ्जालमै उहाँले आफ्नो करोडौँ जनता सामु उहाँले चाहिँ आफ्नो प्रतिक्रिया दिनुभयो होइन,
100 वर्ष पनि हामी 100 वर्ष पनि बिर्सिन सक्दैन भनेर उहाँले भन्नुभएको छ।
भन्नुभएको छैन। त्यो क्षणपछि तपाईँलाई चाहिँ कस्तो फिल भयो?
यो त अत्यन्तै यो बयान गरेर साध्य छैन।
हजुर।
यदि यो नगरे भए देशमा अहिले यो स्थितिमा आउने थिएन। र ऊ चाहिँ चिन्ता थियो कि देशले कसरी अगाडि चाहिँ एउटा बढाउनु, यो सही बाटोमा लाने, जुन राजनीतिक बिग्रियो थियो, आर्थिक बिग्रियो, सामाजिक सबै बिग्रियो थियो, त्यो सही बाटोमा लानलाई चाहिँ उहाँले सबै यो सही नेताहरूले एउटा ठाउँमा जुराएको हो। जुराएर चाहिँ सही बाटोमा, देशले सही बाटोमा चाहिँ दोहोऱ्याउनलाई हो। विकासको त्यो दोहोऱ्याउनु नै विकासको ऊ हो। राजनीतिक भएन भने राजनीति भनेको त सबै कुरामा सबैमाथि राज गर्ने हो, आर्थिकमाथि, सामाजिक पनि सबैमाथि राज गर्ने हो होइन। त्यस कारण चाहिँ राज गर्नलाई त सही मान्छे चाहियो त्यहाँ माथि। त्यस कारण अहिले उसले चाहिँ त्यो भएर यो मान्छे चाहिँ सही छ भने उहाँले एक ठाउँमा ल्याएको पनि हो। अब बाँकी त्यस्तै व्यक्ति अरू कोही छ भने फेरि उहाँ उसले ल्याउँछ।
पछिल्लो समयमा यो एउटा क्लियर पार्ने एउटा अहिलेको जरुरी पनि छ। जस्तो अहिलेको सरकारमा भएका हाम्रा माननीय मन्त्रीज्यूहरूले जुन सार्वजनिक गरेको सम्पत्तिको विषयमा अहिले व्यापक चर्चा भएको छ र यत्रो सम्पत्ति कहाँबाट आयो, कसरी थुपारे, स्रोत किन नदेखाएको भन्छन् के, यो भन्ने मान्छेलाई हजुरले जवाब के दिन चाहनुहुन्छ?
होइन, यो उहाँहरूको त्यो भन्ने चाहिँ गलत हो। उसले विगतमा यति दुःख गर्यो कि यो किङ्सवेमा रेस्टुरेन्ट खोल्यो उसले। पहिला अरूले गरेको काममा आफूले काम पनि गर्यो, ऊ गर्यो, सिक्यो। अनि त्यसपछि उसले चाहिँ यहाँ किङ्सवे त्यो दरबारमा उता रेस्टुरेन्ट खोलेको थियो। मलाई नै ल हामी चाहिँ रेस्टुरेन्ट खोलेको गयौँ। र एभ्री फ्राइडे चाहिँ कसो चाहिँ ग्यादरिङ प्रोग्राम हुँदो रहेछ यो यङ यङ केटाकेटीहरूको। अनि त्यहाँ प्रोग्राम पछि त्यो ठाउँ पुगेन, उसँग अर्को पार्टनर पनि थियो। अनि पछि चाहिँ उसले चाहिँ थमेलमा चाहिँ त्यो उसले बाजा साजा सबै बजाउँथ्यो, डिजीहरू के के भने मलाई त त्यो आउँदैन, त्यो ठाउँ के के बजाउनेहरू त्यो बाजा साजा बजाउने सिबालो। त्यो भएपछि उनीहरूको चाहिँ अब एभ्री फ्राइडेमा चाहिँ ग्यादरिङ प्रोग्राममा त्यो दिनमा 8-9 लाख हुन्थ्यो, अरू दिनमा 1 लाख 1.5 लाख यस्तो हुन्थ्यो भने उसले त्यो बेलामा कमाएको। अनि मैले भने चाहिँ बाबु तिमीले चाहिँ यो कमाएको भोलि पैसा भने चाहिँ हातको मैलो नासेर जान्छ, जग्गा किन, मान्छे बढ्दै जान्छ, जग्गा घट्दै जान्छ, त्यो जग्गा किन्नु भने उसले त्यो आएको पैसा चाहिँ जग्गा किन्यो। त्यो बेला आना भन्ने थिएन, रोपनी भन्ने थियो।
थिएन आना भन्ने
त्यो रोपनीमा किन्यो। अब त्यो रोपनी किन्दाखेरिमा अहिले आनामा बेच्दाखेरि त कता कता है, त्यो कल्पनाभन्दा बाहिर गयो।
कता कता भयो। हजुर हजुर हजुर,
उसले त्यो आधार सम्बन्धी त्यो कति चाहिँ बेच्यो, त्यो बेचेर उसले चाहिँ सामाजिक काममा लगानी गर्यो। बाँकी आफू बस्ने व्यवस्था अलिक थोरै उ गर्यो, बाँकी त सबै उसले सामाजिक काममा खर्च गरेको छ। त्यहाँ कहाँबाट त्यो अहिले यहाँ कहाँबाट यति यति के के फाउन्डेसन भन्ने के के भन्ने उ गर्यो, त्यो सबै झुट कुरा हो, फटा
हो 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 हो। जस्तो बारबाराको ट्याग लाउँछन्, अमेरिकनहरूको ट्याग लाउँछन् होइन, किनभने उहाँले भन्न त उहाँले मसँग एक एक हिसाब छ भनेर भन्नुहुन्छ होइन, उहाँ आफैले पनि भनिसक्नु भएको छ।
त्यो सबै गलत कुरा हो, फट्ट हो सही हो त्यो हो। उसले एक हिसाब जे बोल्छ उसले त्यो गर्छ, उसले सही बाटोमा चाहिँ जे गरेको छ त्यो बोल्छ, फेरि जे बोल्छ त्यही काम गर्छ। अहिलेसम्म कहीँ कसैले चाहिँ मिस्टेक फेला पर्नु भएको छैन। अनेक तालले चाहिँ उसले लाञ्छना लाएर उसले चाहिँ गिराउनलाई खुट्टा तान्नुले ऊ गरिरहेछ। त्यो उहाँहरूको चाहिँ गलत काम हो। त्यो चाहिँ त्यो सोचको उहाँहरूको मानसिकता नै बिग्रिदियो भएको मान्छेले अर्कालाई बिग्रिदिएको छ, आफू चोर छ अर्कोलाई चोर दिएको छ, आफू ठग छ अर्कोलाई ठग दिएको छ होइन। ऊ सही व्यक्तिले चाहिँ सही कुरा गरिरहेछ नि त होइन।
हो हो, किनभने अहिले त हजुरको चाहिँ राज्यको दुईचोटि तिनचोटि प्रधानमन्त्री भइसकेका मान्छेलाई पनि त एउटा अनुसन्धानको दायरामा ल्याउन उहाँले त आँट त गर्नुभयो नि त, योभन्दा अगाडि त कसैले गर्न सकेका थिएन।
देशभरिको मान्छेले हो गरेको थिएन, हिम्मतै थिएन, गरेको थिएन। किनभने ऊ सही सत्यता चाहिँ राष्ट्रियताको चाहिँ नेपाल आमाको पुत्र थियो, सुपुत्र थियो, त्यस कारण उसले त्यो गर्यो। जसले चाहिँ अब त्यो देशप्रति लुट्नेलाई चाहिँ जुन त्यो अगाडि बढेको छ तिनीहरूलाई चाहिँ अब लुटतन्त्र मचाउनुले त त्यो त्यसो कामै गर्न सक्दैन। गर्ने कहाँबाट आउँछ, कुन ठाउँ दुलुबाट निस्किन्छ, त्यो मात्रै त हामीले भेटेको छौँ नि त।
हो हो,
हामीले दुःख भोगेर मैले उहाँ ठेकाबाट काम गर्दाखेरिमा राजा वीरेन्द्र के अरे उहाँ पञ्चायतकालमा मनोकामना सवारी भएको थियो।
ए हजुर
हामीले सबै म बखु गरेर गएँ। अब हामी माथि प्रधान पञ्चहरू सबै त्यहाँ जम्मा, राजा हामीले त अब हामीले बोल्न जान्दैन, अब के हो सरकार सरकार के भने हामी जान्दैन। राजा हामीले त यो अब माथि जाने लेक ब्यासी लेक ब्यासी त्यस्तै जानुपर्छ। अब हामीले चाहिँ घोडा हिँड्ने घोरौटे बाटो पाउने हामी बिन्ती चढायौँ। बिन्ती चढायौँ, राजालाई हुकुम पास भयो, गोर्खा लार्के गोरेरो बाटो भनेर। अनि त्यसपछि त्यो गोरेरो बाटो बन्यो, खच्चरले हामीले भारी बोक्नु परेन, खच्चरले भारी चाहिँ उहाँ घर घरमा चामल पुर्याउन पायो।
पहिला हामी चामल भात खाने दसैँ कुर्नु पर्थ्यो, कहिले दसैँ आउला हामी बच्चा थियो, कहिले दसैँ आउला चामल भात खाउँला, त्यो मिठो हुन्छ नि। तर अहिले त्यो स्थिति छैन, अहिले त घर घरमै चामल पुग्छ। अब मोटर बाटो हाम्रो प्रयास अनेकको चाहिँ बिन्ती गर्दा गर्दा अहिले चाहिँ चोयाको बुनेको झोलुङ्गे पुल थियो, तुइनमा तर्नु पर्थ्यो, चोयाले बुनेको। अहिले चाहिँ हामीले चाहिँ त्यो तुइनको बुने हटाइसक्यो, झोलुङ्गे पुल छ। जिल्लाको चाहिँ अब के अरे सभापतितिर उपसभापति हामीलाई सबैले बिन्ती गऱ्यौँ, उहाँले चाहिँ यो विभिन्न सङ्घ संस्थाबाट त्यो झोलुङ्गे पुल निर्माण गर्थ्यो अनि सजिलो भयो। अब घोरेरो बाटो पनि हामी गोर्खालाडी घोरेरो बाटो त्यो पनि भयो। अहिले चाहिँ अब फेरि अब मान्छेको सुविधा फेरि बढ्दै गएपछि त्यो चाहना थप ऊ नै भइहाल्छ। अब मोटर बाटो चाहियो अब भने देशको सबभन्दा छोटो चाइनासँग जोड्ने छोटो बाटो चाहिँ गोर्खापरा नै हो। अरू ठाउँ त 200-300 त्यस्तो किलोमिटर छ, हाम्रो त जम्मा त्यो अब 27-28 किलोमिटर मात्रै छ, एकदम नजिक हो त्यो चाहिँ हाम्रो।
आशा गरौँ हामी पनि भोलिको दिनमा यहाँले सोचे जस्तै र यहाँको विचार जस्तै देश एकढिक्क भएर अगाडि बढोस् र अहिलेको हाम्रो जुन सरकारको नेतृत्व गर्नुभएको हाम्रो नायकहरू हुनुहुन्छ उहाँहरूको सद्बुद्धि पलाओस्, अझै राम्रो होस्, हामी त्यही कामना गरौँ।
हजुर हजुर हजुर, सबै हजुर, हो त्यही हो, त्यही हो। द्वन्द्व नहोस्, धर्म द्वन्द्व नहोस्, राजनीतिक द्वन्द्व नहोस्। यो अशुद्ध चित्तले गर्दाखेरि पनि राजनीतिक द्वन्द्व धार्मिक द्वन्द्व हुने हो। शुद्ध चित्तले काम गरेपछि कहाँ द्वन्द्व हुन्छ? जनताले पनि मन पराएको हुन्छ होइन?
हजुर हजुर हो, त्यही भएर त अहिलेको सरकारलाई जनताहरूको पनि धेरै साथ छ नि।
हो, जनताको साथ हो, यो जनताको सरकार हो। जसमा यो परिवर्तन जनताले परिवर्तन चाहेको छ हरेक कुरामा, हरेक क्षेत्रमा, आर्थिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा सबै जनताले परिवर्तन चाहेर नै दुई तिहाई बहुमत पुऱ्याएर उहाँहरूले चाहिँ अहिले मनोनयन गरेर पठाएको। त्यही अनुसारको चाहिँ अहिलेको जुन जनताले चाहिँ आश्वासन दिएर उहाँहरू त्यो मनोनित गरेर आउनु भएको छ, उहाँहरू त सही बाटोमा छ नि सबै। अहिले चाहिँ अलिकति गल्ती भयो भने हिजो आज एउटा मन्त्रीले आफ्नो श्रीमती कुन चाहिँ उसमा एउटा ठुलो पदमा सिफारिस गरेको छ, तुरुन्तै 15 दिनमा खारेज गर्थ्यो।
हो,
अब विगतको सरकार हो भने त्यस्तो कहाँ गर्छ त्यो छ?
गर्दैन त्यस्तो।
जो घुस खाने सिपालु छ ऊ चाहिँ बोर्डरमा पठाउँथ्यो, भन्सारको मान्छेहरू सुर्के उहाँ भन्सारमा पठाउँथ्यो, अनि त्यहाँ पुलिसहरूले कति दुःख दिन्थ्यो होइन। अब हरेक क्षेत्रमा जहाँ गए पनि दुःख। अब मैले चाहिँ त्यो लगानी गर्दा जुटाएर हेटौँडा कागज कपडा फ्याक्ट्री के सञ्चालन गर्ने जाँदाखेरि 3 महिना लाग्यो त्यो हेर्नले मात्रै। 485वटा मिसिन रहेछ। अब त्यो मिसिन चाहिँ अहिले चाहिँ चल्दैन, अहिले त हजारौँ मिसिन रहेन, 5 जनाले चलाउन मिल्ने अरू मिसिन निस्किसक्यो। अनि त्यो चाहिँ अब हामी चाहिँ त्यसले चाहिँ अब सरकारले हामी सहयोग गर्ने र लगानी गर्दा हामीले जाने चाहिँ सरकारले अगाडि हामी प्रस्तुत गर्ने। हामी आज पनि मिटिङ थियो म लगानीकर्ताहरूसँग। अब यो गोर्खाली टायर ऊ थियो 30-35 वर्षसम्म पहिला जुन चाहिँ यहाँ उत्पादन गरेको निर्यात पनि हुन्थ्यो, यहाँ हरेकले चलाउँथ्यो, हरेकले प्रयोग गर्थ्यो, त्यो अहिलेसम्म चलाइरहेको छ नि, टुट्यो छैन फुट्यो छैन, त्यो बेलामा प्रयोग गर्यो, त्यस्तै किसिमको बलियो दिगो त्यस्तो किसिमको। अब त्यस्तो चिज चाहिँ उद्योग चाहिँ खारेज गरेर अर्काको आयात। अब म चाहिँ त्यस्तो चाहिँ दौड्दाखेरिमा त्यो गोर्खाली टायर उद्योगले पुनः सञ्चालन गरेर मान्छे चाहिँ ल्यायो, विदेशीहरू बोलायो। बोलाउँदाखेरिमा हरेक निकायमा पुग्दाखेरिमा त 19 अर्बको टायर आयात हुँदो रहेछ।
19 अर्बको।
हजुर, 19 अर्बको चाहिँ टायर आयात हुँदो रहेछ, 8 अर्ब चाहिँ कमिसनमा पानी जाँदो रहेछ प्रत्येक वर्ष। अनि कहाँबाट हामीले काम गर्न दिन्छ त? अहिलेको चाहिँ सरकारले त्यो कुराहरू सबै निरुत्साहित गर्नलाई त्यसले चाहिँ भ्रष्टहरूले चाहिँ तहसनहस गरेर अब खत्तम गरेर अब देशलाई अगाडि बढाउनलाई चाहिँ उद्योग धन्दा पुनः सञ्चालन गर्ने भनेको छ। हामीले ठुलो आशा लागेको छ। अब लगानी गर्दा हामी देश उँभो लान त लगानी गर्दा चाहिन्छ। हामीमा अलिक केही कमी, हामी त आर्थिक अवस्थामा हामीले कमी कमजोरी त छ, त यो कमी कमजोरी हुने थिएन। नेताहरू सही बाटो डोराउने मान्छे चाहिँ अगाडिको नाघे जुन छ राम्रो नभएर हो। देशलाई सही बाटोमा डोराउनु अब जसरी हुन्छ देशलाई बिगारियो भने खाएर दुनो भैँसी बनायो, अब त्यस्तो थियो। अब अहिलेको त्यो सरकार चाहिँ त्यो चाहिँ छैन। त्यो जुन दुनो भैँसी बनाउँदै त्यसलाई चाहिँ निरुत्साहित गर्ने, त्यसलाई सबै निर्मूल गरेर देशलाई सही बाटोमा डोर्याउँ भने अहिले सबै नेतृत्वकर्ताहरू सबै त्यसमा चाहिँ उहाँहरू कटिबद्ध देखिन्छ। त्यसमा मलाई ठुलो आशा छ अब देश चाहिँ सही बाटोमा जान्छ भनेर। अब पछि भविष्य पनि सही बाटोमा अब अझै उन्नति र प्रगति हुँदै जान्छ भन्ने आशा लागेको छ मलाई चाहिँ।
दर्शकबिन, आजको बिएल संवादमा हामीले अहिलेको सरकारका एकदम चर्चित र छोटो समयमा एकदम धेरै रिजल्ट देखाइसक्नुभएका गृहमन्त्री सुधन गुरुङज्यूको बुवा दिलबहादुर गुरुङसँग कुराकानी गऱ्यौँ। उहाँ आफै पनि समाजसेवी हो। उहाँ राजाको शासनकालदेखि अहिलेसम्म उहाँले गाउँमा गर्दै आउनुभएको समाजसेवा र गाउँलेहरूलाई दिनुभएको सुविधा अहिले पनि टुटाउनु भएको छैन र उहाँको यो मन सधैँभर यस्तै भइराखोस् भन्ने हामी पनि कामना गर्न चाहन्छौँ। नमस्कार।